गएको माघ 24 गते कञ्चनपुरको लालझाडीमा जंगली हात्तीको आक्रमणबाट 6 वर्षीय रोजिना साउदको मृत्यु भयो। मंसिर 5 गते भीमदत्त 14 की 45 वर्षीय धना विष्टको पनि हात्तीको आक्रमणबाट ज्यान गयो। 2081 असोजमा लालझाडी 4 का 50 वर्षीय रामदल राणा र बेलौरी 6 का 22 वर्षीय उमेश चौधरीको पनि मृत्यु भयो। यसअघि 2079 असार 4 गते कैलालीको टिकापुर 2 की टंकदेवी सोडारीको पनि हात्तीको आक्रमणबाट मृत्यु भएको थियो। यी केही उदाहरण हुन्। कैलालीको कर्णाली जैविक मार्ग, बसन्ता क्षेत्र तथा कञ्चनपुरको लालझाडी, मोहना, ब्रह्मदेव र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज आसपासका बस्तीहरूमा मानव वन्यजन्तु द्वन्द्वका घटनाहरू निरन्तर घटिरहेका छन्। सो क्षेत्रमा वन्यजन्तुबाट ज्यान जोगाउनै कठिन भएको स्थानीयको गुनासो छ। भीमदत्त 16 की चन्द्रा सामन्तका अनुसार आक्रमणबाट मानिस मारिएका घटना आफ्नै आँखाले देख्नु परेको छ। कहिले आफैलाई मार्ने हुन् कि भन्ने डरैमा बाँच्नु परेको उहाँको गुनासो छ।
खानु छाडबुड जानु पड्डे भे। डर भो, अब घर कति भत्काए, यो मान्छेलो मार्यो। हाम्रा यहाँ ता बनकट्टीमा एक आइमाईलाई मार्यो। हमलाई डरु भो, अब जनावर इत आएर नान रे, डर त डरु भो।
निकुञ्ज नजिकै भएकाले हात्तीको बथान नै आएर घर भत्काउने, लुगा कपडा च्यातिदिने, अन्नबाली नोक्सान गरिदिने गरेको स्थानीय मन्तोरा राणा बताउनुहुन्छ।
रात के हाथी आत, सब चेत चाँत के का का उढ़ना बिछाना सब सत्यानाश कर देत। तब हम आते ना है, रात के खा जात, चिबदा जात, खोत है। और का बंदरा हकाते हकाते गुलेल चलात, गुलेल संग दौड़त आदमी के ऊपर बंदर। लकड़ी से ना मानत, गुलेल से ना मानत, ऐसे गुलेल चलाओ, दौड़ पड़त।
ज्यानसँगै स्थानीयलाई खेतीबाली जोगाउन पनि कठिन छ। भीमदत्त नगरपालिका 14 पर्खेडीका रुक्मणी धानुकका अनुसार बाघ, हात्ती, चितुवा, बाँदर र बँदेलको आतंकले गाउँ त्रसित छ। बाघ त बिहान उठ्ने बित्तिकै घरैबाट देखिन्छ। उहाँ भन्नुहुन्छ, ज्यानको डर त छँदैछ, लगाएको बाली भित्र्याउन पाइँदैन। रातभर थाल भाँडा बजाउँदै जागराम बस्नुपर्छ।
आउनानु, हात्ती आउनानु, चितुवा आउनानु, बाघ नजिक नजिकै छन्। पुरै बाघ त बिहानै सँग त्यो दिवाला मुनि बसिरहनान् उठ्ठा उठ्ठा। नुक्सान त यी धान साफ पर्यो, गहुँकी बेला त गहुँकी जम्मा गहुँ साफ गर्यो, कसैले पाइन पायो बहुत। धानै बेला धान नोक्सान धेरै गर्यो। अब गहुँकी पनि जे त आजभोल त सानै छन् गहुँ, यी कचौटी मात्र खुट्टाले कचौटिरहेछ। अब यिन खाने बेला त कसो दिन हम पाउने न, हामीलाई ठेकापट्टा लिबर आफ्नो जग्गा जमिन छैन। अर्काको जमिन बनाइबर खाने बेला यी हात्तीले यसरी रात दिन आएर खाएर गएर अब हामीले के खाने हो, त्यही हो। नोक्सान त धान पे अब निकुञ्जलाई के भन्नु, बन्द गराइदियो, यहाँमुनि तारबार हालिदियो, केही पाएन हामीले त। हामीले त पार सुँगुरले कति नोक्सान गर्यो, मेरा अब थोडा छ जमिन मेरा, त जमिनमा सुँगुरले जम्मा कति खायो, हामीले त केही पाएन। सुँगुर पाएन, केही दिएन, सुँगुर खाया त केही मिलेन। आफ्नै निजी जमिनमा रे, अब अहिले त ठेकापट्टामा छौँ रे। यो त हुन लाग्यो त 20-19 वर्ष ब्याएर मेल्लै होइया, अब यसो देख्दा रे। दिनादिन बढ्दो बढ्दै जान्छ, अब सुरक्षा सबैतिर दिनु पर्यो हामीलाई। रात सिन पाउन, रात मुनि गाजाबाजा बजाउनै पर्यो, हात्ती आइएले थाली भाँडा बजाउन आइछौँ।
शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा मात्रै जंगली जनावरको आक्रमणबाट 16 जनाभन्दा धेरैले ज्यान गुमाएका छन्। यस अवधिमा वन्यजन्तुको आक्रमणबाट मृत्यु भएका परिवार र घाइतेलाई 1 करोड 50 लाखभन्दा बढी राहत वितरण गरिएको छ। मानवमाथिको आक्रमणसँगै वन्यजन्तु पनि असुरक्षित बन्दै गएका छन्। 2081 असोज 30 गते कैलालीको जानकी गाउँपालिका 6 स्थित कैलाशेश्वर सामुदायिक वनमा पासोमा फसेको चितुवा फेला परेको थियो। उद्धार टोली करिब 6 घण्टापछि पुगेर उद्धार गरे पनि केही घण्टामै चितुवाको मृत्यु भयो। त्यसअघि 2080 माघ 7 गते जानकी गाउँपालिका 9 स्थित अमरावती सामुदायिक वनमा घाँटीमा तारको पासोमा फसेको पाटेबाघ मृत फेला परेको थियो। 2079 असार 5 गते टिकापुर नगरपालिका 2 स्थित जनशक्ति सामुदायिक वनमा पनि अर्को पाटेबाघ पासोमा परेर मरेको थियो। बसन्ता वन संरक्षण क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष पुष्कल बहादुर बमका अनुसार चेतनाको कमी र बालीनाली जोगाउने नाममा स्थानीयले वन्यजन्तु लक्षित पासो थाप्ने गरेका छन्।
अब एउटा कुरा चाहिँ गाउँलेलाई चेतना छैन। मारिदियो भनेदेखिलाई गाई बाख्रा खाँदैनन्, खेती खाँदैन, अन्य खाँदैन भन्छ। अब धेरै जस्तो मान्छे बाघकै लागि भनेर त हाल्दैन, तर चाहिँ केही मान्छेहरूले यो बँदेल मार्ने हिसाबले चाहिँ पासो हाल्छ, त्यसमा काहीँनिर चितुवाहरू पडी पनि हाल्छ त्यसमा।
वन अतिक्रमण, विनाश, आहारा र वासस्थानको अभावले मानव वन्यजन्तु द्वन्द्व बढेको डिभिजनल वन कार्यालय कैलालीका वरिष्ठ डिभिजनल वन अधिकृत राम बिचारी ठाकुरको भनाइ छ।
कारण भनेको के छ भने वासस्थानहरू खण्डित हुनु हो कि। र खण्डित हुनलाई केले काम गर्यो? अतिक्रमणले। जस्तै पहिला वासस्थानहरू वन्यजन्तुका लागि जुन वासस्थानहरू छन् एक ठिक्का थियो होइन, पुरै उनीहरू वन्यजन्तुहरू चाहिँ निर्धक्क रूपमा आफ्नो अब विभिन्न ठाउँहरूमा, राष्ट्रिय निकुञ्जहरूमा, विभिन्न वन क्षेत्रहरूमा निर्धक्क रूपमा जान पाउँथे। तिनीहरूको वासस्थानमा विभिन्न ठाउँहरूमा चाहिँ के भयो भने मानिसका बस्तीहरू भए, अनि बस्तीहरूले गर्दाखेरि चाहिँ वासस्थान टुक्रियो होइन, अतिक्रमणले गर्दाखेरि वासस्थान टुक्रियो। अनि भनेपछि वन्यजन्तुहरूलाई अब हिडडुल गर्नलाई अवरोध सिर्जना भयो। वन्यजन्तुहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि ठ्याक्कै चाहिँ के छ भने अवरोधले गर्दाखेरि मानिस र वन्यजन्तुको जम्का भेट हुने भयो। अनि त्यसपछि चाहिँ के हुन्छ भने अब मानिसले चाहिँ पनि उसलाई वन्यजन्तुलाई मार्ने, वन्यजन्तुले पनि मानिसलाई चाहिँ घाइते बनाउने भयो, मार्ने भयो।
शुक्लाफाटा राष्ट्रिय निकुञ्जका वार्डेन चन्द्रशेखर चौधरीका अनुसार पहिले प्रशस्त वन थियो, अहिले जनावरको पाटोमा बस्ती विस्तार भएकाले द्वन्द्व बढ्दैछ। हाल अल्पकालीन उपाय र जनचेतना कार्यक्रम मार्फत द्वन्द्व न्यूनीकरण भइरहेको छ। विकास र संरक्षण सँगसँगै अघि बढाउन सरकारले उचित नीति ल्याउनु आवश्यक रहेको उहाँको भनाइ छ।
हाम्रो एरियामा शुक्लाफाटाको बफर जोनमा, शुक्लाफाटा नेसनल पार्क नै बफर जोन क्षेत्रमा चाहिँ भएको थियो। र यसपालि पनि एउटा हात्तीको क्याजुअल्टी मतलब धेरै त्यो मतलब धेरै पहिला भएको छैन, करिब एक महिना अगाडि एकजना मान्छेको डेथ भयो, क्याजुअल्टी भएछ ठ्याक्कै निकुञ्जको छेउमै मध्यवर्ती एरियामा। र केही दिन 10-15 दिन अगाडि अर्को क्षेत्रमा हात्तीले एउटा मान्छे चाहिँ घाइते भएको छ, त्यो सिरियस घाइते छ। भनेपछि हात्ती मतलब के अरे मानव र वनजन्तु द्वन्द्वकोमा पनि हात्ती र मानव जुन छ, हात्ती र मानवको बिचको द्वन्द्व चाहिँ छ। यो किन छ भने चाहिँ हात्ती चाहिँ माइग्रेटरी स्पेसिस हो। यिनीहरू चाहिँ उहाँ राजाजी नेसनल पार्कबाट बर्दियासम्म जान्छ, कपिलवस्तुसम्म जान्छ र यिनीहरूको आवत जावत गर्ने जुन जुन कोरिडोर भन्नुभयो यहाँले, त्यही कोरिडोरबाट यिनीहरूको मुभमेन्ट छ र यो मुभमेन्ट भइरहन्छ।
हजुर।
यो नेचुरल सिस्टम हो। त्यसले गर्दाखेरि हजुर
अब यो मानव वन्यजन्तु जुन द्वन्द्व रहेको छ नि, यो बढ्नुको कारण चाहिँ के राख्नु भएको छ यहाँले?
हजुर नै यो बढ्नुको कारण त के हो भने यो नेचुरली हो। किन नेचुरल हो भने पहिला चाहिँ प्रशस्त वन थियो, जैविक मार्गहरू एकदम प्रशस्त थियो, उनीहरू बाटो हिँड्ने बाटोमा प्रशस्त वन जङ्गल थियो र त्यति मतलब असुरक्षित ठान्दैन्थे वनजन्तुहरू। अहिले के हो भने कतिपय ठाउँहरूमा बोटल नेक भयो कि बोटल नेक के हो भने जनावरहरू हिँड्ने बाटोहरूमा मानव बस्तीहरू, सहर बस्यो, गाउँ बस्यो। त्यसले गर्दाखेरि पहिला उनीहरूको हात्तीको के हुन्छ, उसको बाउ बाजेले कुन बाटो हिँड्थ्यो त्यही बाटो पत्ता लगाएर पहल्याएर त्यही बाटो मतलब हिँड्छ यिनीहरू। मुभमेन्ट हो, यो मुभमेन्ट नै हुन्छ हात्तीको। यो प्रायः इकोसिस्टम इकोलोजी हेर्नु हो भने यो मतलब उसको जेनेटिकली यो राजाजीदेखि कपिलवस्तुसम्म हिँड्ने बाटो नै हो। अनि त्यो बाटोमा पर्दाखेरि मान्छेहरूसँग इन्काउन्टर हुन्छ, अनि त्यसले गर्दाखेरि द्वन्द्व हुन्छ। यो नेचुरल हो
भनेपछि यो सडक बस्ती विस्तारका कारणबाट पनि एक प्रकारको।
एकदम। एकदम सडक बस्ती र भिलेजले चाहिँ डिस्टर्ब गरेकै हो।
हजुर।
त्यसले गर्दा किनभने हाम्रो जनसङ्ख्या बढ्दै गएको छ दिनादिन, हाम्रो आवश्यकताहरू पनि बढ्दै गएको छ र वनहरू खुम्चिँदै गएको छ, प्राकृतिक स्रोतहरू खुम्चिँदै गएको छ हाम्रो। त्यसले गर्दाखेरि यो द्वन्द्वको अवस्था चाहिँ बढिरहेको अवस्था चाहिँ छ। तर ठ्याक्कै हामी पोहोरको भन्दा यसपालि हामी बढेको चाहिँ मानेको छैन, पोहोर जति नै चाहिँ छ। को सानोतिनो प्रयासले यसलाई नियन्त्रणै गर्ने भने एकदम गाह्रो छ, सक्दै सक्दैन। तर हाम्रो धेरै सानो प्रयास, हाम्रो सानो प्रयास के भने हामी आफ्नो प्रोटेक्टेड एरियामा जनता र होइन हाम्रो प्रोटेक्टेड एरियालाई बिचमा मानव वनजन्तुलाई द्वन्द्व घटाउनलाई हामीले केही मतलब अल्पकालीन उपायहरू अपनाएका छौँ। जस्तो कि फिजिकल ब्यारियरहरूमा सोलर फेन्स भयो, सोलर फेन्स छ, त्यस्तै बायो फेन्स छ, अनि मेस वायर फेन्स छ र केही हामीले केही हदसम्म त यो के भन्छ यो वाल पनि लगाएको छ, वाल फेन्स पनि लगाएको छ। त्यसले गर्दाखेरि वनजन्तुहरू चाहिँ जुन जुन क्षेत्रमा त्यो कम्पिटेन्ट छ वालहरू चाहे सोलर फेन्सहरू, त्यो ठाउँमा अलिकति त्यसको असर कम देखिन्छ र जहाँ बढी मान्छेको प्रेसर बढी छ अनि त्यहाँ फेन्सहरू भत्काइदिने, वालहरू भत्काइदिने, त्यस्तो अवस्थामा त्यहाँ बढी चाहिँ जनावरहरूको द्वन्द्व चाहिँ छ।
कञ्चनपुरमा 2058 सालमा शुक्लाफाँटा आरक्षी विस्तारका क्रममा विस्थापित परिवारहरू अझै पनि वन क्षेत्रमा अव्यवस्थित रूपमा बसोबास गरिरहेका छन्। कैलालीमा 2064 सालको बाढीपछि विस्थापित भजनी क्षेत्रका सयौं परिवार बसन्ता जैविक मार्ग अन्तर्गतका भजनी 7 हिम्मतपुर, कैलाली 7 बसन्ता र भुइँया फाटा लगायत स्थानमा बसिरहेका छन्। हात्ती, बाघ जस्ता वन्यजन्तुको आक्रमणमा ज्यान गुमाउने वा घाइते हुनेका लागि वन्यजन्तुबाट हुने क्षतिको राहत निर्देशिका 2080 अनुसार मृत्युमा 10 लाख रुपैयाँ, घाइते हुँदा उपचार खर्च तथा पशुधन र बाली नालीमा समेत राहत दिइन्छ। तर राहत मात्रै समाधान होइन। वन अतिक्रमण, आहार र वासस्थानको सङ्कटले द्वन्द्व बढाएको छ। हाल कैलाली र कञ्चनपुरमा विद्युत तार, मेस वायर, पानी पोखरी निर्माण र वन अतिक्रमण नियन्त्रणका प्रयास भए पनि पर्याप्त छैनन्। दीर्घकालीन व्यवस्था नभए मानव र वन्यजन्तु दुवै जोखिममा पर्ने देखिन्छ।